Hey guys, welcome Gorkhali Jabir YouTube च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। र आज फेरि म धेरै दिनपछि एउटा नयाँ ठाउँमा आएको छु। यो ठाउँ चाहिँ तनहुँ पुर्कोट एउटा मुस्लिम बस्तीको आज भ्लग्स लिएर आएको छु। सो पुरा भिडियो हेर्नुहोला। हामी चाहिँ गोर्खादेखि घलेगाउँसम्मको यात्रामा थियौँ हिजो र हिजो हाम्रो प्लान चाहिँ के थियो भने गोर्खादेखि नै भ्लग बनाउँदै जाने भन्ने प्लान थियो, तर बाटोमा ठुलो पानी परेका कारण हामीले भ्लग बनाउन सकेनौँ। सो आज डे 2, आज चाहिँ हामी पुर्कोट यो तनहुँको एउटा राम्रो क्लिप बनाएर हाल्दैछौँ, भ्लग बनाएर हाल्दैछौँ। सो पुरा भिडियो हेर्नु होला। अहिले चाहिँ म पुर्कोटको डाँडामा छु, यो सल्लाघारी मुनि भन्ज्याङ जाने बाटो। यहाँ हामी हेर्न सक्छौँ चौतारो छ, तर यताबाट चाहिँ एकदम धेरै कुहिरो आइरहेको छ। र यो ठाउँ यो चाहिँ मुस्लिम बस्ती हो होइन, यहाँ चाहिँ पुरा मुस्लिम बस्ती छ। अनि यता पनि मुस्लिम मस्जिद छ। अनि त्यो ठाउँलाई चाहिँ बेसी भन्छ सायद। हामी तलबाट आउने बाटो पनि त्यही हो होइन। 22 जङ्गारबाट उकालो लागेपछि चाहिँ हामी पुर्कोट आइपुग्छौँ। सो हेर्न सक्नुहुन्छ सिन एकदमै बबाल छ र तपाईँहरू आउनुभएको छैन भने एकचोटि आउनुहोला। र अहिले यता पनि कुहिरो लागेर मौसम फस्टाउँदैछ। अहिले चाहिँ बिहान 8-9 बजेको छ, हिजो पानी परेको कारणले होला। ल हेर्न सक्छ पुरा जङ्गलै जङ्गल छ यता चाहिँ। यो चाहिँ एकदम रमाइलो ठाउँ छ, चौतारो झन् एकदम दामी छ। सो अहिले चाहिँ हामी पुर्कोट घुमिरहेका छौँ होइन। तपाईँहरू सबैलाई थाहा छैन होला है यो के चिज हो भनेर। यो चाहिँ गाउँको एकदम अर्ग्यानिक औषधि हो है। यदि तपाईँहरूले धेरै दिन ननुहाएर ज्यान एकदम फोहोरी भएर तपाईँहरूलाई लुतो आएको छ भने गाउँघरतिर चाहिँ के गर्छ भने यसलाई होइन, यसको मुन्टाहरू यसको पातहरू निकालेर थिचेर होइन साबुनको सट्टा ज्यानमा यसरी लगाएपछि लुतो निको हुन्छ भन्ने यहाँको धारणा छ र यो एकदम सही पनि हो होइन। अनि अहिले चाहिँ गाउँघरतिर नै बाटो धेरै छिरेर यस्ता वनस्पतिहरू धेरै मासिसकेका छन्। सो आफ्नो एकदम जोगाउनु होला गाइज। हेर्नुहोस् घुम्न आएको होइन गाउँघरको अर्ग्यानिक ऐँसेलु खाने बेला हेर्नुहोस् एकदम मजासँग ऐँसेलु फलाएर रहेछ। सो आउनुहोस् ऐँसेलु खान। सहरमा बस्ने मान्छेहरूले त किनेर खान्छन् होला, यतिको पनि 50 रुपियाँ होइन, तर हामी गाउँघरमा बस्ने मान्छेले चाहिँ यसको मजा लिनुको विकल्प अर्कै छ। ल सो गाइज अहिले हामी हेर्न सक्छौँ ऊ त्यो माथिको सल्लाघारी र यी घरहरू चाहिँ सबै मुस्लिम बस्तीहरू हुन् होइन, जुन चाहिँ एउटा घरबाट अर्को घरमा म्याक्सिमम् 50 मिटरको डिफ्रेन्टमा बनिरहेको रहेछन् है। र यहाँनिर चाहिँ मस्जिद र मद्रसा छ। सो अहिले हामी त्यहाँ गएर भिडियो देखाउँछौँ। र अहिले चाहिँ मकै लगाउने सिजन छ, सब मकैका बोटहरू। र अघि भर्खर हामीले खाएको ऐँसेलु, यो ऐँसेलुको झ्याङ हो। त्यही हो। अहिले चाहिँ हामी गाउँ घुमिरहेका छौँ बिहान पख होइन। सो अहिले चाहिँ हामी विभिन्न ठाउँहरू घुमिरहेका छौँ। कति ठाउँ त हामीलाई थाहा छैन है, ऊ त पारिपट्टिको उता रोड गएको छ, कता हो थाहा भएन। र पुर्कोट गाउँ यही हो, ठ्याक्कै हाम्रो गाउँ जस्तो। अहिले हामीले देखिरहेको चाहिँ पुर्कोटको मस्जिद हो। अनि यहाँ चाहिँ हामीले दुई तिनवटा मस्जिद देखिसक्यौँ। सायद यो गाउँ एकदम फैलिएको छ र त्यसैले धेरै ठाउँमा मस्जिदहरू छन् होइन। यो मस्जिद यहाँ एउटा भयो, एउटा ऊ त्यहाँनिर छ, ऊ त्यहाँनिर, अनि यहाँ त्यहाँदेखि उता पनि छ जस्तो लाग्थ्यो है। यो गाउँ चाहिँ एकदम ठुलो छ तर फैलिएको छ कि, एकै ठाउँमा घरहरू छैन तर धेरै ठाउँमा घरहरू फैलिएका कारण दुई तिनवटा मस्जिद रहेछ। सो हामी चाहिँ यहाँ आएर एउटा कुरा चाहिँ के थाहा पायौँ भने हाम्रो गाउँघरमा जुन चाहिँ कुराहरू लोप भइसकेको छ होइन, त्यो चाहिँ हामीले यहाँ प्रत्यक्ष सजिलो तरिकाले देख्न पायौँ क्या। विकसित भएपछि विनाश पनि हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ आएपछि आफ्नो ठाउँहरूलाई हेरेर थाहा पाएँ र त्यही हो।
र अहिले हामी आइपुगेका छौँ पुर्कोटको मद्रासा, सायद यो मद्रासा हो र यो मस्जिद। र त्यति धेरै कन्फर्म पनि छैन है, किनभने नयाँ ठाउँ भएर होला धेरै कुराहरू बुझेको छैन। र अगाडिदेखि सबै मुस्लिम बस्तीहरू हुन्, जुन एकदम रमाइलो छ हेर्दा। अनि चाहिँ पुरा पुरानो रुखहरू रहेछ, यति पुरानो भएर पनि सुकेको छैन। पुर्कोट यही हो पुर्कोट हजुर, आउनुहोस्, रमाइलो छ, घुम्नु होला। गाइस तपाईँहरूले पुर्कोट पनि हेर्नुभयो होइन, के कस्तो छ। अब चाहिँ हामी यहाँबाट बेशिसहर घलेगाउँको लागि अब एकैछिनमा निस्किन्छौँ अब खाना खाएर। सो अब त्यही हो, नेक्स्ट भिडियो घलेगाउँको है त। ल यदि कसैले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, त्यही हो। ओके।